दर्शक महानुभावहरू, अस्ति चाहिँ हामीले ठ्याक्कै कोका 1 को मुहान र कोका 2 को मुहान देखाएको थियौँ भने अहिले चाहिँ हामी फुलबारीमा आएर चाहिँ तपाईँहरूलाई चाहिँ वास आउट गरेको अथवा पानी निकालेको परीक्षण गरेको ठाउँ चाहिँ तपाईँहरूलाई हामी देखाउन लागिरहेको छौँ। दर्शक महानुभावहरू, ल हेर्नुहोस् कत्रो पानी आएको छ भन्ने कुरा चाहिँ अब म तपाईँहरूलाई देखाउन गइरहेको छु। करिब करिब नजिक नजिकै आइसक्यो, 100 मिटर मात्रै बाँकी छ दर्शक महानुभावहरू। अब पक्कै पनि ठुलै आएको हुनसक्छ, पाइप भरि नै हुनसक्छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाउने नै छु। ल नजिक नजिकै आइसकेको छु म, नजिक नजिकै तपाईँको 100 मिटर मात्र बाँकी छ दर्शक महानुभावहरू। ल अब आइपुग्न लाग्यो, आइपुग्न लाग्यो, आइपुग्न लाग्यो। ल यहाँ पाइप दुईवटा कोका 1 र 2 को दर्शक महानुभावहरू, ल ल ल ल प्रतीक्षा गर्दा गर्दै आइपुग्यो दर्शक महानुभावहरू। एकदमै ठुलो पानी आइसकेको छ यहाँनिर परीक्षण गर्दाखेरि वास आउट। ल हेर्नुहोस् दर्शक महानुभावहरू, कत्रो ठुलो आउँदो रहेछ यहाँ। ल अस्ति नै मात्रै मुहानमा देखाइएको थियो, एकदमै ठुलो रहेछ यहाँनिर पनि, त्यहाँ पनि ठुलै थियो भने यहाँ पनि ल ठुलै आइपुग्दो रहेछ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँ हाम्रो दाजुले पानी भरिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। ल पुरा भरि भराउ रहेछ। ल दर्शक महानुभावहरू, ल हेर्नुहोस्, एकदमै ठुलो रहेछ।
ए हिउँदो अनि धरानमा त मालामाल भइहाल्यो।
ल यहाँनिर अब चाहिँ धरानेवासीले पानी पिउने भए, खुसीको कुरा हो। यत्रो ठुलो आइपुग्दो रहेछ यहाँनिर फुलबारी भन्ने ठाउँमा लोकेसन रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। वास आउट गर्दाखेरि परीक्षण गरेर हेर्दाखेरि यत्रो ठुलो छ। ल धरानमा एकदम धरानको हामी जनता सबै भाग्यमानी हुने भयो, यो एकदम मिठो पानी खाने भयो।
मिठो छ पानी,
यहाँ हाम्रो दाजुले पनि खुसी भएर चाहिँ उहाँले अनुहार धोइरहनु भएको छ। ल पानी पनि पिउनु भयो उहाँले, एकदम मिठो रहेछ, साह्रै मिठो छ दाजु, एकदम ठुलो पनि आयो नि पानी होइन दाजु?
मिठो सर्दो खोलाको भन्दा साह्रो मिठो, एकदम साह्रो मिठो। ठुलो पनि आयो, सर्दो खोलाको भन्दा एकदम राम्रो, मिठो, एकदम गुलियो।
हजुर एकदम पानी शीतल, एकदम चिसो पनि छ होइन।
हजुर, चिसो पनि छ।
आमामा ल यत्रो ठुलो आएछ। ल अनि पानी मिठो छ होइन, ठुलै आयो होइन त?
हजुर, ठुलो छ पानी एकदम मिठो छ।
ल पानी पनि भर्नुभयो 2 पेप्सी।
त्यहाँ दिदीहरूले लाने होला त्यो।
ए लानुहुने अरे, हजुर हजुर। ल खुसीको कुरा आज चाहिँ।
दिदीहरूले
ल दर्शक महानुभावहरू, तपाईँहरू चाहिँ धरान बाहिर रहनु भएको छ भए पनि, नेपाल बाहिर भए पनि ल तपाईँहरूलाई हामीले देखाउने कोसिस गरेको छौँ।
ए यता हो।
ल अहिले चाहिँ यहाँनिर फुलबारी भन्ने ठाउँमा चाहिँ आइपुगेको छ पानी। ल यत्रो ठुलो आइरहेको छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् त पानी, आमामा कत्रो ठुलो के। ल पाइपभरि नै छ नि, फुल पानी आइरहेको छ यी तल हेर्नुहोस् त। आमामा माटो ढुङ्गा त कहाँ पठायो पठायो यत्रो ठुलो पानीले गर्दाखेरि। ल यस्तो दामी पानी आएको छ, ए गजब भइगयो नि त, गजब। ल हाम्रो मेयर साहबलाई चाहिँ धन्यवाद दिनुपर्छ है, उहाँको अभियान सफल हुने भयो। के अरे कोका खानेपानी टु पनि ल यत्रो ठुलो पानी आइरहेको छ। हामी धराने जनतालाई चाहिँ ल राहत मिल्ने भयो, राम्रो हुने भयो, पानी पिउन पाइने भयो। ल खुसीको कुरा। पानीको पानी मिठो पानी आएछ यहाँ। दर्शक महानुभावहरू, तपाईँहरूलाई मैले पर वास आउट देखाएँ र त्यहाँबाट यहाँनिर आइपुगेको छ। यहाँनिर यसरी भित्री यो चाहिँ बाटो हो, त्यसले गर्दा यहाँ भित्री बाटोको मुनिबाट यसरी लगिएको छ। म तपाईँहरूलाई देखाउँदैछु। ल यहाँ हेर्नुहोस् न, यहाँ दुईवटा पाइप कोका 1 र 2 चाहिँ यसरी लगिएको छ। हाम्रो प्लम्बर दाजुभाइहरूले साह्रै मिहिनेत गरेर यहाँनिर जोड्ने काम गरेका छन्। ल हेर्नुहोस्, यस्तो गाह्रो अप्ठ्यारो भिरमा पनि यसरी बाँधेर, तारले बाँधेर चाहिँ लगिएको छ। ल हेर्नुहोस्, यस्तो भिरमा हेर्नुहोस्। ल यसरी चाहिँ पाइप जोडेर यसरी लगिएको छ। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले देखाइरहेको छु यसरी। ल, कोकाहा खानेपानी भाग 1 र 2 को चाहिँ यसरी जोडेर यसरी लगिएको छ। ल दर्शक महानुभावहरू हेर्नुहोस्, असाध्यै गाह्रो भए तापनि धराने जनता जुटेपछि सम्भव नै नहुने कुरै छैन। ल, एकदम सफलताका साथ यहाँनिर यसरी पाइप जोड्दै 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 लगिएको छ। हेर्नुहोस् हजुर, भिरमा यसरी पाइपहरू, एक जोडी पाइपहरू यसरी लगिएको छ। ल हेर्नुहोस्, तिमी तारे भी म त लहरा। ल भिरै भिरमा यसरी पाइप एकदमै व्यवस्थित तरिकाले हेर्नुहोस् त, यी तारले बाँधेर यसरी धरानवासीको लागि चाहिँ पाइप लगिएको छ। असाध्यै राम्रो काम हो यो। यो चाहिँ हामीले पक्कै पनि हामी धरानेवासीले गर्व गर्नुपर्छ। हामीले अत्यन्तै राम्रो र भिजन भएको राम्रो मेयर पाएको छौँ धरानवासीले। त्यसैले पनि हामीले गर्व गर्नुपर्छ दर्शक महानुभावहरू। यसरी जङ्गलमा दाउराहरू लडिरहेको छ। यसरी हेर्नुहोस् त, यसरी कुहेर मखेर गइरहेको छ जङ्गलको दाउराहरू। अहिले म घना जङ्गलको पनि भिरमा छु र तपाईँहरूलाई मैले यहाँको सम्पूर्ण दृश्यहरू मैले देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यहाँनिर यसरी चाहिँ पाइप लगिएको छ। हेर्नुहोस्, यता पनि भर्लाको पात छ जताततै। यो जङ्गलमा भर्लाको पात देख्न सकिन्छ। नेपालभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत यहाँको पाइप कस्तो ठाउँबाट चाहिँ धरानमा पाइप मार्फत चाहिँ पानी ल्यायो भन्ने खालको तपाईँहरू देख्न सक्नुहुन्छ। र तपाईँहरूकै लागि विशेष गरेर मैले यो भिडियो बनाइरहेको छु। नेपालमा विभिन्न जिल्लामा रहनुहुने सबैलाई र विदेशमा वैदेशिक रोजगारमा जानुहुने सम्पूर्ण मनकारी नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि पनि तपाईँहरूलाई उत्सुकता हुनसक्छ, कौतूहलता हुनसक्छ, चासो हुनसक्छ। कोका खानेपानी चाहिँ भिरै भिरबाट, जङ्गलै जङ्गलबाट कसरी चाहिँ ल्याएर पानी खुवाउँदै हुनुहुन्छ हाम्रो मेयर साहबले भन्ने तपाईँहरूलाई पक्कै पनि उत्सुकता होला, तपाईँहरूलाई चासो होला। तपाईँहरूको चासो र उत्सुकतालाई सक्दो मैले यो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मेटाउने कोसिस गरेको छु। ल यसरी लगिएको छ पाइप। ल हेर्नुहोस्, हो रमाइलो घमाइलो कोशी तराईमा यहाँ भव्य तरिकाले पाइप जोड्ने काम हुँदै रहेछ। ल गजब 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 ठाउँमा आइपुग्यो। यहाँनिर माहौल एकदमै रमाइलो छ। यहाँनिर पाइप जोड्ने काम जोड्दै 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 चाहिँ यहाँनिर आइपुग्नु भएको रहेछ भन्ने बुझियो। ल, सधैँ रमाइलो ठाउँ, खोलाको छेउमा भिरै भिर भएको ठाउँमा चाहिँ जोड्दै जोड्दै यहाँसम्म जोडिएको रहेछ।
अनि को चाहिँ अनि
अब घरिघरि सायद यस्तो चाहिँ
ल, यहाँनिर चाहिँ चिकन पाक्दैछ,
अहिले चाहिँ अब भाइहरूलाई अब हामी खाना लगभग त्यता
यहाँ चाहिँ दाल, यहाँ चिसोहरू।
पनिर सब्जी चाहिँ अब ठुलो भएको कारणले हामी भरे बेलुका खान्छ होला, खोलिरहेको छौँ, त्यहाँ गाडी आएछ। धन्यवाद उहाँलाई भन्न चाहन्छु।
हजुर, हजुरले यो कोका खानेपानीको लागि धेरै योगदानहरू दिइरहनु भएको छ र आज पनि निकै महत्त्वपूर्ण योगदान तपाईँले दिँदै हुनुहुन्छ।
हजुर,
आफ्नो घरको बिहे छोडेर पनि हजुर यहाँ आइरहनु भएको छ।
यो वचन हो, मान्छेको वचन भन्ने कुरा।
हजुर।
यसो गर्छु भनेर गफ लडाएर भोलि मेरो बिहा छ भन्यो भने त मेरो साथी सरिता त रिस अब कस्तो हुन्छ नि त उहाँलाई।
अह अह ओहो हो हो।
एक महिना दिन अगाडिको हो यो।
हजुर।
अनि त्यहाँबाट उहाँले मैले बिहामा मलाई सायद अब उहाँहरूले होइन, हाम्रो जेठाजुको आफ्नै छोरा हो, अब यहाँ गएर म बेला आएर भरे रातभरि बस्छु है भनिराखेर आएको छु। अब खुवाएर जान्छु म।
ए ए हजुर हजुर।
अब हामीले गर्नु सकेको चाहिँ मैले खानामा कोअर्डिनेटर चाहिँ धेरै मैले झन्डै 2 वर्ष हुन आँट्यो
अह हजुर
खुवाइराखेको छौँ। श्रम भन्नाले हामीलाई होइन उहाँ सहयोग गर्नु, आर्थिक सहयोग गर्नु, खानाको सहयोग गर्नु भन्नु पनि धेरैले गर्नुभयो होइन।
हजुर
उहाँहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु होइन।
हजुर।
खानासम्म चाहिँ अब यस्तो भिडमा काम गर्नुहुन्छ, त्यतिसम्म चाहिँ गरेको छु।
ए हुन्छ, हजुरले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद छ है।
हुन्छ भाइ।
हुन्छ, thank you.
हस्, धन्यवाद हजुर दिदी हजुर। अहिले चाहिँ हाम्रो अत्यन्तै समाजसेवी र बौद्धिक आदरणीय दिदी हुनुहुन्थ्यो। उहाँको विचार पनि
नमस्कार दिदी।
नमस्ते।
हजुर, यो जुन यहाँ हाम्रो जति पनि काम गर्ने हुने स्टाफहरूको लागि चाहिँ हजुरहरूले खानाको प्रबन्ध जुन सरिता राईज्यूले गर्नुभएको रहेछ,
अत्यन्तै राम्रो।
हजुर, प्रबन्ध त हामीले गर्नुभन्दा पनि बाहिरबाट हाम्रो 13 नम्बर वार्डकै एकजना बहिनी हुनुहुन्छ सरिता लिम्बू भन्ने, उहाँले पठाउनु भएको रहेछ।
हजुरहरू लिएर आउनुभयो। हजुर हजुर
यो पहिला यहाँ हाम्रो समला बहिनीले एकचोटि खुवाएको थियो नि, त्यही भिडियो हेरेर उहाँले पनि पठाउनु भएको रहेछ।
हजुर हजुर। ए
त्यही चाहिँ हाम्रो यहाँ कमला बहिनीबाट मार्फतबाट लिएर आएको हो, त्यही खुवाउनुलाई।
हजुर हजुर। ए यस हजुरहरूलाई उहाँहरूले चाहिँ ल हामीले चाहिँ डोनेसन दिँदैछ, लगेर दिनुहोस् भन्ने हिसाबले
लु भात चाहिँ आफै पस्किनु, मासु मात्रै हाल्नु।
दिनुहोस् है भनेर भन्नुभएको थियो, अनि त्यही लिएर चाहिँ आएको आज।
हजुरहरू आइदिनु भयो। ए
अनि हाम्रो अतिथिहरूको चाहिँ यहाँ छ थाल यता।
हजुर निकै खुसी हुनुहुन्छ है।
खुसी, एकदम खुसी नै हामी खुवाउनु पाउँदा आफ्नो पैसा बेगर अरूले दिएको पैसाले खुवाउनु त खुसी नै हुन्छ नि, रमाइलो पनि हुन्छ।
तर कसैले त पैसा दिँदा पनि यत्रो टाढो आउन मान्दैन नि त हजुर।
मान्दैन कसैले, हामीलाई चाहिँ खै झन् आउँ आउँ लाग्छ, दिउँ दिउँ लाग्छ, के गर्नु।
हजुर,
ल ल है त हजुर,
हवस् हवस्
ल त धन्यवाद दिदी हजुर।
thank you यहाँले जानकारी गराइदिनु।
र हाम्रो आदरणीय दिदी समाजसेवी हुनुहुन्छ, उहाँको राम्रो विचार सुनिसक्नुभयो तपाईँहरूले। ल दर्शक महानुभावहरू, अहिले चाहिँ भोजनको कार्यक्रम भएकोले गर्दा भोजन यहाँनिर भोजन लिने क्रममा हाम्रो
यहाँ भेजीलाई चाहिँ दिइहालौँ ल।
दाजुभाइहरू चाहिँ यहाँनिर खाना
यहाँ भेजी चाहिँ आइहाल्नुहोस् है।
लिइरहेको छ। ल त दर्शक महानुभावहरू, अहिले चाहिँ खाना खाने कार्यक्रम छ, त्यसैले पनि हाम्रो यहाँनिर यहाँको स्टाफहरू प्लम्बर दाजुभाइहरूले चाहिँ खाना
होइन, अर्को पनि छ। त्यता राख्नु ल, बोटोमा ल्याउनुहोस्, अगाडि आउनेले बोटो
लिँदैछ। म तपाईँहरूलाई देखाइरहेको छु।
कति कति भेज हुनुहुन्छ। होइन, यो डाडु दिनु पर्यो।
ल यहाँनिर चाहिँ मासु,
अब तपाईँ उहाँलाई पनिर अलिकति भेजिटेरियन रहेछ, भेज
को चाहिँ भेज? होइन होइन,
पनिर
ल है त, ल खाना चाहिँ आफू आफू
ल भक्का भक खाना। ल
आफै हो, यहाँ खुट्टै टेक्नु जानेको छुइनँ।
तपाईँलाई दाल
ल है, लोकल रहेछ नि दिदी होइन?
हजुर
निक्लिनै मान्दैन, म त यसैमा खान्छु, त्यो त निक्लिनै मानेन।
लोकल चिकनको सुप। ल यहाँ हाम्रो दाजुहरू पनि यहाँनिर खाना एकदम तयार हुनुहुन्छ।
चाचा
ल लाइनमा हुनुहुन्छ यता चाहिँ।
उता पर्क पनि छ है, पर्कमा पनि जानुहोस् है।
ल बङ्गुरको मासु पनि रहेछ, दाल भक्का भक यहाँनिर खाने काम भइरहेको छ।
तपाईँलाई दाल र तपाईँ खाँदैन हो सुँगुर? दाल लिनु त तपाईँलाई दाल अहिले पहिले
हुन्छ नाना, एकछिन एकछिन।
दाल, चिकनको करी सबै रहेछ यहाँनिर।
यो
ल यहाँ तल चाहिँ सलाद सेक्सन, खाना।
ल भयो भयो।
ल यहाँ हाम्रो दाजुभाइहरू खाना खाने तयारीमा, सलाद पनि यहाँनिर टन्नै छ।
बङ्गुर साथी जानु।
ल यहाँ चाहिँ भेजिटेरियन रहेछ, भेजिटेरियन।
यो कोक्नेमा
ल यहाँनिर बङ्गुरको मासु भक्का भक यहाँनिर पाकिरहेको छ। ल म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर हाम्रो सरले चाहिँ आज सेफ हुनुहुन्छ, वरिष्ठ सेफ हुनुहुन्छ उहाँ चाहिँ।
यहाँ हामी चाहिँ आज च्वाचे मासु।
च्वाचेको मासु, ल
कालो च्वाचे
च्वाचेको मासु धमाधम खाने काम भइरहेको छ। ल यहाँ हाम्रो दाजुहरूले बक्का बक खाना खाँदै हुनुहुन्छ। ल आज च्वाचे हो हजुर, लोकल पनि छ, च्वाचे पनि छ।
च्वाचे पनि छ, लोकल पनि छ सर।
ल एकदम काम गर्ने मान्छेले खानुपर्छ। ल यहाँनिर बक्का बक खाना खाने कार्यक्रम भइरहेको छ। ल यहाँ भाइले खाना खाँदैछ
छ भने त खाउँ भने।
यहाँनिर। ल ल आरीमै परेछ भाइले त। ल ठिक छ, काम गर्ने मान्छेले खान्छ,
हजुर कस्तो रहेछ आज पुनः? आज विशेष गरेर दाता मार्फत चाहिँ तपाईँहरूले फेरि पुनः होइन मिठो
दामी छ।
हजुर हजुर
खाना खुवाउने भनेर चाहना राख्नु भएको थियो।
हजुर
यो चाहना आज पक्कै पनि उहाँको त पुरा भयो नै।
हजुर,
तपाईँको चाहिँ आज चाहना पुरा हुँदैछ कि छैन मिठो खाने चाहना?
एकदम एकदम मिठो बनाएर खुवाउनु भयो, एकदम धेरै धेरै धन्यवाद।
ए यो थाल नभएर आरीमै खानु पर्यो भाइ।
ल यहाँनिर खाने काम भइरहेको छ, भक्का भक दह्रो भइरहेको छ। यहाँनिर माकुमजीले पनि खाना शाकाहारी हो मित्र,
बिल्कुल
एकदम कम्ती देख्छु त खाना, किन होला यस्तो, के हुन सक्छ?
मोटाइन्छ नि त, यो धेरै खानु त मेरो भुँडी कत्रो हुन्थ्यो होइन।
थोरै खानुको रहस्य मोटाइन्छ हो।
हो।
अब अनि पो स्लिम भएको रहेछ यता दिनु।
ल ठिक छ ठिक छ।
पानी
छ कि छैन हौ?
ए खप्टियो।